ल साथीहरू, आज चाहिँ म यहाँ किर्तिपुरमा एउटा पुलिस बिटको कलर गर्ने को चाहिँ श्रमदान कार्यक्रम थियो हर्क साम्पाङ रिभोल्युसन टिम काठमाडौँ टिमद्वारा। अहिले चाहिँ म किर्तिपुर युनिभर्सिटी क्षेत्रमा छु। यो जस्तादेखि उताभित्रतिर चाहिँ नयाँ क्रिकेट स्टेडियम बन्दैछ। नयाँ भन्नाले त्यही पुरानो ठाउँमा प्याराफिट बन्दैछ। ऊ यो सेतो ठुलो पिल्लर देख्नु भएको छ, यो चाहिँ लाइट। र यतापट्टि शिक्षा मन्त्री हाम्रो महावीर पुनले किर्तिपुरको यो काम नलाग्ने जङ्गल, गुइए जङ्गललाई चाहिँ सफा गर्नुपर्छ भनेर चाहिँ एउटा योजना अगाडि सार्नु भएको छ। त्यो चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिम काठमाडौँ नेपाल भनौँ र हाम्रो यहाँ राजमानव किर्तिपुरको सरसँग मिलेर चाहिँ यो सरसफाइ हान्ने भन्ने योजना हो। त्यो जिम्मा चाहिँ ल अहिले यस्तो गुइए हालत छ है। यहाँ चाहिँ अब चितुवा सितुवा नि आउँछ भन्छ घरिघरि, यस्तो जङ्गल छ ल है। यो काम नलाग्ने यी फोहोर मैलादेखि लिएर यस्तो छ। युनिभर्सिटी एरियाभित्र हो यो। यसलाई चाहिँ पार्क बनाउने भन्ने, पार्क भन्नाले फुट ट्र्याकहरू हिँड्ने, विदेशतिरको युनिभर्सिटीको कम्पाउन्डहरू कस्तो दामी दामी हुन्छ हो, त्यस्तै फुट ट्रायलहरू बनाउने योजना सारेको छ। तर यो सानोतिनो बजेटले चाहिँ हुँदैन, यो चाहिँ बजेट चाहिँ अलिक ठुलै चाहिन्छ, किनभने एरिया पनि ठुलो छ। अब यो सरसफाइ मात्रै गरेर भएन, अब फुटपाथहरू बनाउनको लागि चाहिँ अब व्यवस्थित अब टाइलहरू राखेर के के राखेर गर्नुपर्ने हुन्छ। छेट त्यतिका गुइए गाडी रहेछ यार। ल यस्तो छ। यो चाहिँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी किर्तिपुरको कम्पाउन्डभित्रको स्थिति यस्तो छ साथी हो। यसलाई चाहिँ क्लिन चट बनाउने भन्ने हाम्रो डाक्टर महावीर पुन शिक्षा तथा प्रविधि मन्त्रीको चाहिँ पहिलो के भन्ने घोषणा छ। म चाहिँ अब चौकी रङरोगन गर्ने कार्यक्रम छ आज, म लागेँ। ल किर्तिपुरको क्रिकेट स्टेडियम निर्माणाधीन चाहिँ यो हो। यो धमाधम बनिरहेछ। यो चाहिँ लाइट चाहिँ बवाल हालेर रहेछ र अब यो खै कहिले बनिसक्छ, यस्तो छ। बाहिर स्टेडियम चाहिँ बाहिरबाट हल्का खिचेको हो, म चाहिँ लाग्नु पर्यो। ल म चाहिँ आजको यो यहाँ सरसफाइ गर्ने, रङरोगन गर्ने भन्ने हाम्रो ढालपा चोकको प्रहरी बिटमा आइपुगेछु। साथीभाइहरू, हाम्रो टोलीहरू बिस्तारै जम्मा हुँदै हुनुहुँदो रहेछ। के रहेछ एकचोटि भित्र हेरौँ। के छ त? ए खुल्लै रहेछ। को छ त यहाँ? खै कोही पनि छैन जस्तो। ल प्रहरी निरीक्षक विनोद रावलजी कार्यालयमा नवनिर्मित प्रहरी के के हो। यसलाई चाहिँ आज सरसफाइ रङरोगन गर्ने व्यवस्था रहेछ। ल है यस्तो छ, हेरौँ त के रहेछ। हाम्रो टोलीहरू आइपुग्नु भएको छैन। ल दोस्त एक लट सफा गरिसकेको रहेछ। ए यो सबै जलेर नष्ट भएर रहेछ। यस्तो छ है साथीहरू। अब यसलाई चाहिँ झकास सरसफाइ हान्ने भन्ने कुरो छ। डढेर सबै यस्तो भएर रहेछ है। अब यो त खै त ए यिनीहरू सबै डढिसकेको रहेछ चौकोसहरू। अब यसलाई चाहिँ खै रङरोगन गर्ने भन्छ साथीहरू। यो अब कता रङरोगन गर्ने, यो त ढलान के भन्छ प्लास्टरै गर्ने कुरो रहेछ, प्लास्टरै गर्नुपर्ने रहेछ। यता बाथरुम ए नयाँ बनाएको रहेछ। ल यता यहाँ पोखरी छ, ढाल्पाको प्रहरी बिट है, यस्तो छ। खै त यो त अनि यो त प्लास्टर गर्नुपर्ने रहेछ त सबै। त प्लास्टरै गर्नुपर्ने रहेछ। अब खै यस्तो सबै जलेर ध्वस्तै। खै यसलाई त खै यहाँ त अलिकति स्किलफुल मिस्त्री चाहिएला जस्तो त। यता यो त अनि प्लास्टरै गर्नुपर्ने रहेछ त सर। अनि कसले गर्छ त खै, यहाँ त मिस्त्री चाहियो नि त। हामी जस्तो लेबरले त कहाँ गर्नु यस्तो त, सब काम नलाग्ने रहेछ त।
माटोले बनाएको रहेछ।
अँ ल डढिसकेको छ, यो त काम लाग्दैन नि।
माटोले काम लाग्दैन।
ए यस्तो
पुरै डढेछ।
अनि हामीले सकिएला त सर?
पेन्टिङ मात्र हो भने सक्छ।
हजुर पेन्टिङ है यो त अनि यो त सिमेन्टिङ नै चाहियो नि त।
थुप्रो आउँछ कि टिमहरू? छैन, त्यो थरी थरी मान्छे आउँछ अहिले।
हो यो त प्लास्टर स्लास्टरदेखि लिएर अनि यो त हो मिस्त्री चाहियो कि यहाँ त।
आयो अहिले हेर्नु न, थरी थरी मिस्त्री पनि आउँछ, यहाँ सबै थरीको मान्छे आउँछ।
हो ल त्यसो भए चाहिँ
यो
ल म पनि यसो सानो एउटा भ्लग गरिराख्नु पऱ्यो भनेर नि होइन। ल यस्तो 10:30को टाइम दिएको थियो साथीहरूले, तर यो चाहिँ पुरा रिप के भन्छ रिफर्बिस गर्नुपर्ने स्थिति रहेछ। ल है यस्तो छ अहिलेसम्मको स्थिति चाहिँ। झकास पारा कोही साथीहरू आउनु भएको छैन अहिले 11 बजे। ल यहाँ चाहिँ हिजोसम्म चाहिँ पुलिस रहेछ, यहाँको कामहरू चाहिँ गरिरहेको रहेछ। तर एउटा अहिले यो जेनजीको एउटा सामाजिक सञ्जालको ले गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ एउटा केन्द्रीकृत गरिरहेको रहेछ। अहिले यहाँ सेवाग्राहीहरू नि आउनु भएको छ, सेवाग्राहीले नि यहाँ सेवा नपाइरहेको अवस्था छ। हिजोसम्म पुलिस रहेछ, सबै सरिसकेको छ, पुलिसहरू कोही रहेनछ। यहाँ चाहिँ सर्भिस दिइरहेको रहेछ हिजोसम्म चाहिँ, आज चाहिँ सबै भागिसकेको रहेछ पुलिसहरू। यो के हो यहाँ अब अलिकति रहस्यमय छ भन्ने कुरा आइरहेछ कुराहरू है, के गर्ने भन्ने कुरा अलिकति कन्फ्युजनको स्थिति सिर्जना भयो। ल अहिले यो अब कहाँ के के सामाजिक सञ्जालमा कुराहरू आइरहेछ, त्यसले गर्दाखेरि चाहिँ प्रहरी पुलिसहरू चाहिँ यस्तो बिटकोहरू चाहिँ एउटा केन्द्रीकृत गरेर गरिसकेको रहेछ है। हजुर यहीँको हुनुहुन्छ? यहाँको पुलिसहरू कता गयो त?
तल टियु गेटतिर।
किन तल सरेको?
यो पहिल्यैदेखि सरेको।
पहिल्यैदेखि हिजोसम्म त यहाँ सेवा दिइरहेको थियो भन्ने थियो नि, हिजोसम्म थियो यहाँ पुलिसहरू यहाँ?
यो 3-4 जना त हुनुपर्ने हो।
अँ अहिले एउटै रहन्छ, कोही छैन अहिले।
ए
हिजो राति नै तल सरिसकेको रहेछ। ल
के
अँ
हिजो राति होइन कि बेलुका 7 बजे
अँ
6-7 बजीतिर कोही जुलुस आउला छ भनेर सुनेको थियो।
ए जुलुस आउला छ भन्ने कुरो थियो यहाँ हिजो, त्यही भएर हिजै सरेछ।
हामी त्यहाँ बसिराखेको, त्यहाँ नबस उता उता जानु भने पुलिसहरूलाई नि 3-4 जना 8 जना जति बसेको छ।
अँ ए कसले? अँ ए तपाईँहरू चाहिँ यहाँको स्थानीय? ए त्यही त यहाँ है, त्यो अहिले सामाजिक सञ्जालमा के के छ नि, जुलुस आउने भन्ने के है, कुता कसले के भन्छ होइन, त्यसले गर्दा फेरि अलिक अराजक भइरहेछ फेरि होइन।
जाने।
अब पुलिसहरू छोडेर हिँडिदिने ठाउँ यसरी होइन भएन यो चाहिँ। अब हेरौँ हाम्रो राजमान, यहाँ राजमान सर आउनुहुन्छ, त्यसपछि अब के गर्ने भन्ने कुरा। हामी चाहिँ यहाँ सरसफाइ गर्न आएको, यो रङहरू गर्न, यो बनाउन भनेर हामी चाहिँ एउटा स्वतन्त्र अभियान श्रमदान अभियानबाट चाहिँ आएको यो गर्ने भनेर, तर अब स्थिति अलिकति फरक देखिएको छ।
अब गर्नु त परिहाल्यो। एउटा के भन्दाखेरि यिनीहरू यहाँ बस्ने चाह छैन।
पुलिसहरू।
अब तल नयाँ बिल्डिङ छ, यहाँ बस्ने ऊ चाह छैन।
ए त्यो पनि होला होइन।
यो वैशाख
अब
चैत वैशाखदेखि गएको।
भत्काउने भन्ने पनि छ कि बा? यो चैत वैशाखदेखि गएको थिएन मान्छे।
हजुर, मान्छे थियो 8-9 जना मान्छे,
ए हे ल है, हेलो ल, हाम्रो साथीहरू ट्याक्क कलर लिएर आइपुग्नु भएछ ल।
8-9 जना, 8-9 जना थियो।
ए ए तल नयाँ बिल्डिङ बनाएपछि तल सर्यो त्यो। ठिक छ, अब हेरौँ के कसो हुन्छ। हामी यसलाई चाहिँ मर्मत गर्ने भनेर आएको छौँ। ल हाम्रो कलरिङको कुराहरू अब स्टार्ट भइरहेछ।
होइन, फोन गर्ला फोन नासु
यहीँ बस्छ नि यिनीहरू, यहीँ सुन्ने हो।
हाम्रो राजमान दाई पनि आइपुग्नु भयो।
हामी रङलान भएर यिनीहरू गएको यहीँ छ नि।
ए यहीँ छ। अनि उनीहरू पनि बोलाउँ न एकजना।
यिनीहरू आउँछ, म बोलाउँछु।
आउँछ।
हामी यहाँ यिनीहरूले सब सामान सबै पञ्चायत दिएछ हामीलाई काम हामी यहाँ 11 जना कुरा अब यसमा
दर्शक रङ्ग
अब यो पहिला यहाँ पहिला पछि बाहिर
त्यसै अनुरूप राजमान मानव यहाँ हुनुहुन्छ।
अनि उहाँले भने चाहिँ यो झन्डै रङ पानी चाहिँ हाल्नुपर्छ।
उहाँले पनि काममा सक्रिय भएको दृश्य यहाँले देख्न सक्नुहुन्छ।
पानी हाल्नु।
साथै
अब सम्पूर्ण जनताले विश्वले नै
हाम्रो राजमान दाईले चाहिँ
यो
यो परिवर्तनको
अहिले आजको
हाम्रो घरको साथीहरूले
महसुस गरेछ।
कामको बारेमा
अब थोरै पुराना अब
के के गर्ने हो भन्ने कुराहरू भन्दै हुनुहुन्छ।
नधारी गर्नु।
अगुवाहरूलाई चाहिँ यसमा असन्तुष्टि होला र अरू सबैलाई यसमा सन्तुष्टि छ। त्यही सन्तुष्टि भए अनुरूप यो सबै जनता सहभागी भएर त्यस बेला क्षति भएको हुन त यो अब सफा गर्ने अस्तिदेखि होल चिज नै यो हामी यहाँ स्थानीय तहसँग यहाँ मिलेर चाहिँ यसलाई गरेको र अब थोरै चाहिँ यो बाहिरबाट हेर्दाखेरि यो दृश्य आगोको अग्निको
यो चाहिँ यो पानी कसले राख्ने? यो पानी
यो
यो कालो सालो देखेपछि मान्छेमा अझ पनि त्यसलाई
के के गर्नुपर्ने हामीले होइन,
यो होइन, यो पहिला यो ब्रुज लाउने,
हाम्रो चाहिँ
यो अब घर छ।
जान्ने मान्छे पहिले
पहिला ब्रुज नै लाउने, ब्रुज लाउने, ब्रुज लाउँछ, कलर लाउने, कलर लाउने गर्नु।
यहाँका स्थानीय
यो चाहिँ त्यतिकै नधारी यसरी धार्नु हुँदैन, वेस्टेज गर्नु हुँदैन।
सहभागी भएर उहाँ रङ्ग सुमेश,
Sumesh, new Sabin enterprises.
New Sabin झर्ने त झार्न पर्यो सुमेश महर्जन, हामी सबै सहभागी भएर यसलाई चाहिँ अब चाहिँ
एउटा लट डन्डा।
ल है सर, के गर्ने हो, झ्याप सुरु गरौँ है। के छ हाम्रो यहाँ विशेष कलरको चाहिँ हाम्रो हेड मिस्त्री चाहिँ हाम्रो मणि थेगिम धनकुटाबाट हुनुहुन्छ।
तपाईँहरू टेन्डरमा आउनुभएको हो?
थोरै जे होस्
म चाहिँ यहाँ बस्ने
यो विश्वको एउटा मुटु नेपाल भनेको
पहिला पनि उहाँबाट नै यो रङ
अलिक पातलो भयो होला सर।
होइन, पातलो हुने, यो खोल्नुपर्छ।
होइन, पातलो
अझै यो खोले
अब यसलाई केही नगरी यतिकै हाल्ने हो दाइ?
यस्तै हो,
यतिकै लगाइदिने हो, केही नगरिकन?
यता यसो बाहिरबाट राम्रो, यो पछि त अब छ भने पछि त अब अस्ति
अहिले अस्थायीको लागि। ल हाम्रो मणि थेगिम दाजुले सुरु गर्नुभयो, यहाँको हाम्रो पेन्टिङको हेड मिस्त्री।
पातलो भयो। अब
सबैको
प्रार्थना भनेको यो कोरियनले भन्यो, सरकारी लागि हो, सरकारी लागि प्रार्थनाले भनेको के व्यवहारिक लागि प्रार्थना भयो भने त्यसले परिवर्तन
पहिला।
रूपमा पनि
ल कलर गर्ने काम सुरु भइसक्यो।
हामी त
हाम्रो मणि थेगिम दाइ यहाँ हेड मिस्त्री हो, हेड पेन्टर हुनुहुँदो रहेछ।
अनि त्यो एउटा कपडा पानीमा पुछेर अलिअलि
हर्क साम्पाङ रिभोल्युसन टिम काठमाडौँबाट।
त्यहाँभित्र छ। किन वेलका
यो
ल है झ्याप्पा झ्याप, ल है सर पनि झ्याप्पै लाउनुहुन्छ। यो त नयाँ काम सिकिने रहेछ यहाँ चाहिँ। सिप यहाँ स्वयंसेवा गर्दा गर्दै सिप सिकिने रहेछ। यहाँ साथीहरूले अलिक दाइले नै यताउति गर्नु होला छ उपर त अलिक।
झर त्यसो न होइन, त्यसरी होइन, त्यहाँ यो रोलर रोलर भएन।
यो ल है
लाउने है
तल नलाउने रे, तल तल अर्कै कलर होला नि दाजु।
तपाईँले जान्नुहुन्न
होइन, योसम्म त केही एउटै हो नि, योसम्म त एउटै हो।
यो तपाईँले जस्तो यो छ नि, यसमा मात्रै गर्नुहुन्छ यो छ रोलरले
यो सबै लाउने, त्यो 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 नभएको ठाउँमा चाहिँ अनि त्यो ब्रसले लाउने।
ल कता कता लाउने हो, झ्याप कि झ्याप सुरु भइरहेछ। आफू चाहिँ लाउनु आउँदैन, रमिता यसलाई हेरे होला आज चाहिँ। र उहाँ मणि थेगिम दाजुले चाहिँ बबाल लाउँदो रहेछ। ल झ्यापका झ्याप।
यहीँको बासिन्दा हो।
ए
अब यो जेनजीको आन्दोलनमा चाहिँ अब क्षति भएको हो होइन, र अहिलेसम्म पनि यो प्रहरी चौकी होइन एउटा बेवारिसै जस्तो देखिराख्नु भएको छ होइन। र यहाँको अब स्थानीयको पहलमा मैले केही कुरो राखेपछि विशेष गरी हाम्रो दाई हुनुहुन्छ राजमान दाई, र उहाँ दुईजना हुनुहुन्छ, एकजना उहाँ होइन, उहाँहरूलाई मैले रिक्वेस्ट गरेपछि उहाँहरूले चाहिँ जुन यो कलरहरू उहाँले दिनुभयो हो, र मैले प्रश्न भने यदि कसैले के व्यवस्था गरिदिन्छ भने हामी हाम्रो टिम हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ टिमले हामी निःशुल्क निस्वार्थ हामी यो कलर गरिदिन्छौँ भनेर मैले प्रस्ताव राख्दाखेरि उहाँले ओके भन्नुभयो।
राजमान यहाँको एकदम नेतृत्व गर्ने। हजुर।
त्यो भएर हिजो मात्रै कुरो र आज हामी भएर हामी यो करिब करिब आज सकाएर हामी यो प्रहरी चौकीलाई पहिलेको जस्तो नभए पनि होइन 80% चाहिँ बनाएर कलर गरेर आज हामी दिने सोचमा लागेको छौँ सर।
हेलो, किर्तिपुरमा रङरोगन गर्दै प्रहरी चौकी। हजुर, यहाँ काम गरिरहेको छु। हस्, धन्यवाद।
हवस् त।
ल
हजुर,
त्यो जस्तो अहिले मलाई यस्तो लाग्यो।
भन्नु न के
अनि अहिले मलाई कस्तो लाग्छ भने मुस्लिम भए पनि सबैले आफ्नो
हाम्रो बोल्ने साथीहरू दिएको दिएकै बोलेको बोलेकै, हाम्रो दाजुहरू चाहिँ फेरि काम गरे गरेकै है।
अनि म के भन्न चाहन्छु भने हर्क साम्पाङले
मास्क खोलेर यसो बताइदिनु
यता
अहिले प्रधानमन्त्री
यदि हाम्रो स्वयंसेवक
यता हाम्रो सरहरूको पनि
गर्ने काम चाहिँ एउटा समूहले चाहिँ एउटा व्यक्तिलाई एक महिना लाग्ने काम चाहिँ एउटा समूहले चाहिँ
ए यताबाट पनि गर्नुपर्ने छ, यहाँ भित्रबाट गर्दा पनि सही हुन्छ कि यता पनि गर्नु पर्यो।
भित्र आउनुपर्छ,
2 दिनमा त्यो काम चाहिँ सकाउँछ है, 2 दिनमा सकाउँछ।
ए यसमा यो रङ हो कि के हो?
होइन होइन, त्यो रङ
त्यसले गर्दाखेरि हर्क साम्पाङको एउटा चाहिँ एउटा समूह भएको छ अहिले, निरन्तर अलरेडी रूपमा समूह भएको कारण उहाँ युनिटीमा काम गर्नुभएको कारण र
रङ होइन ल। यो के गर्ने? ए के हो सुवर्ण
डह्रो गफ दिनुभयो त यार।
सबैजनाले उहाँलाई चाहिँ एउटा उहाँ श्रमदानमा सहायता गर्नुभएको कारणले एउटा नेपालमा प्रधानमन्त्री हुनुभयो भने चाहिँ उहाँको कामबाट चाहिँ नेपालमा धेरै परिवर्तन हुन्छ, धेरै विकास हुन्छ जस्तो मलाई
ल उहाँ नि हर्क साम्पाङको चाहिँ बिग फ्यान हुनुहुँदो रहेछ, खतरा दिँदै हुनुहुन्छ है।
मैले यहाँ
चाहिँ लाग्छ।
त्यसो त केपी ओलीसँग पनि अनि प्रचण्डसँग पनि शेरबहादुर देउवासँग पनि त हर्क साम्पाङभन्दा बढी युनिटी देखिन्छ नि।
ल हाम्रो धनबहादुर सर पनि आइपुग्नु भएको छ अघि,
त्यसो हो भने त उनीहरूले नै गर्दै के हुन्छ?
काठमाडौँको स्वयंसेवक हर्क साम्पाङ रेभोल्युसन टिम।
ठोसो तल
ल
उहाँहरू चाहिँ अब अलिकति उहाँ भ्रष्ट भनेर पनि हर्क साम्पाङले भन्नु पनि भएको छ र पनि हामीले पनि देखेकै पनि छौँ।
भयो यो बोर्ला पुस्ने कि लाउने? यो ब्रुस लाउनु त ट्राफिकलाई। होइन होइन, यो ट्राफिकले च्यार च्यार गर्नु त्यो माथि कलर जान्छ। गर्नु त
ल म चाहिँ पुछपाछमा छु।
त्यो के भने कमसेकम आज ल्याएर भोलि निस्किनु राम्रो हुँदैन होइन, कमसेकम
कलर चाहिँ लागिहाल्दो रहेछ हाततिर, क्यामेरा पनि लाग्यो यार।
आउनु जति निकाल्ने। फेरि आज कलर ल्याएर भोलि निस्क्यो भने झाले जति आउने निकाल्ने। तर
दैनिक गर्नुहुन्छ तपाईँले त?
हामी गरिरहेको छौँ।
उहाँहरू हप्तामा, तपाईँहरू चाहिँ दैनिक रूपमा?
होइन, हामी टिममा यस्तो छ, जो जोले समय छ भ्याउँछ उसले निरन्तर दैनिक गर्ने हो, जो भ्याउँदैन हप्तामा एकचोटि अनिवार्य आइरहेको छ,
अनिवार्य रूपमा गरिराख्नु भएको छ,
गरिरहेको छ हाम्रो सबै। अब होइन, हामी जो जो फुर्सद छौँ हामीले भ्याउँछौँ। हामी चाहिँ महिनामा 30 दिन, म त अहिले 30 दिन खटेको छु होइन।
30 दिन गर्नुहुन्छ।
जबसम्म म रेभुलेसनमा लागेँ र हाम्रो जुन अभियान सुरु भयो काठमाडौँ हामीले नै सुरु गरेको हो, त्यसपछि म निरन्तर प्रत्येक दिन महिनामा 30 दिन, वर्षमा 365 दिन नै मैले काम गरिरहेको छु।
वर्षमा। अनि कस्तो लागिरहेछ, के सन्देश दिन चाहनुहुन्छ यो श्रमदाताहरूलाई?
होइन? अब सन्देश त यो देशमा एउटा हामी अहिले दुःखद घडीमा छौँ होइन, र अब यस्तो छ अहिलेको जुन हाम्रो आन्दोलन भयो होइन, सबै चेन्ज भयो, सरकार चेन्ज भयो, देशै चेन्ज हुने स्थितिमा छ। यो समय हामी सबैले तेरो मेरो नभनी यो हाम्रो होइन नेपाल देशलाई बचाउनको लागि सबै नेपालीहरू एकजुट भएर अगाडि बढौँ भन्दै म होइन भन्न चाहन्छु।
धन्यवाद।
ल पानी पो खतरा पऱ्यो त हो, कहाँ लुक्ने भन्ने पो हो त यार। सर पानी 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 खतरा पऱ्यो त यार। ल श्रमदान आज हाम्रो श्रमबार त होइन, तर पनि भ्याउने जतिले चाहिँ आज चाहिँ मङ्गलबार पनि श्रमदान कार्यक्रम भइरहेछ। यो पुलिस बिट रङ रोगन गर्ने कार्यक्रम किर्तिपुर डाल्पा चोकको पुलिस बिट, त्यसमा चाहिँ अहिले पानी परिरहेछ। हाम्रो साथीहरू चाहिँ निरन्तर रङ लाउने काम चाहिँ गरिराख्नु भएको छ। म चाहिँ हल्का सरसफाइ पुछपाछमा छु। पानी परेर बिजोग हो। हाम्रो धनबहादुर सर निरन्तर दिइरहनु भएको छ पानी, घाम पानी नभनिकन। ल है सर, घाम पानीले छेक्दैन है। ल पानी परेर बर्बाद भयो, पानीमा पनि निरन्तर हानिरहनु भएको छ पेन्टिङ। भित्र पनि लाउनु भयो क्या माथि त? ल यहाँ चाहिँ रङ चाहिँ बगायो पानीले है। म चाहिँ भित्र लुकेर बसेको छु। यहाँ चाहिँ आज मङ्गलबार भएको हुनाले सबै साथीहरू कोही घरतिर गयो होला, दसैँले गर्दा हामी थोरै मात्रै भेला भएको छौँ आज। र अरू अरू स्वतन्त्र स्वयंसेवक अभियानको टिमबाट आउनु भएको रहेछ साथीहरू। हाम्रो दाजु मणि थेमी चाहिँ निरन्तर हानिरहनु भएको छ, फिनिसिङ लाइनमा हुनुहुन्छ उहाँ चाहिँ। ल सरसफाइ हानियो, रङसङ अस्थायी रूपमा रङ लाउने काम भइरहेछ यो। अलिक पछि चाहिँ अब बजेटबाट नै राम्रो तरिकाले चाहिँ गर्छ होला, अहिलेको लागि चाहिँ अस्थायी। लगभग सकिनु लागि अब ब्याकयार्डतिर छौँ। ल हाम्रो साथीहरूले दिँदै हुनुहुन्छ अर्को साम्पाङ रिभोल्युसन टिम काठमाडौँले रक्स हानिरहेछ। हामी पनि यहाँ म चाहिँ सरसफाइको लागि पानी थापिरहेको छु है।
पानी त आइरहेछ धारा।
आइरहेछ हाम्रो राजमान दाई पनि आउनुहुन्छ यहाँको आज
ए यो त यो बाल्टिन त निकाल्नु भइहाल्छ।
प्रमुख, उहाँको नेतृत्वमा यहाँ काम भइरहेछ। ल अब हाम्रो कार्यक्रम सकिन लागेछ, लगभग फोटोसोटो खिचाइसकियो, अस्थायी रूपमा पेन्टिङ पनि सकियो। र हाम्रो राजमानव सर लगायत हाम्रो अर्को साम्पाङ टिमको केही व्यक्तिहरू हामी भेला भएर कार्यक्रम सम्पन्न हुँदैछ।
अनि हाम्रो
ल हाम्रो सरहरूको नेतृत्वमा आज यहाँ बृहत रूपमा चाहिँ कलर बवाल हान्नुभयो उहाँ आफैले पनि।
ए बस्नु न सुत्नु।
ए भयो भयो, यति भए पुग्छ।
ल
ए हो, अझै पनि कार्यक्रम।
ल हामी अझै फिनिसिङ टचमा छौँ। हाम्रो निरन्तर भइरहेछ। ओहो, क्यामेरामा लागेछ त यार
ए क्यामेरा लाग्छ।
कलर त। ल हामी पक्का श्रमदाता चाहिँ अहिलेसम्म यहाँनिर ल निरन्तर फिनिसिङ टच लाइनमा हामी छौँ होइन त।
हामी त नन स्टप हो।
पक्का नन स्टप। अरू चाहिँ फोटोसोटो खिच्यो गइहाल्नु भयो। ल
काम त गऱ्यो साथीहरूले, तर काम फिनिसिङ नभए
फिनिसिङ यहाँ टन्नै भयो है।
13 टन्नै भयो, तर काम फिनिसिङ आएर नै हुँदैन।
ल ल
यहाँ माथि चाहिँ ब्रस लाउनुहोस् ल,
हस्, म आउँदैछु,
हामीले छोडेको है।
म आउँदैछु, म बसमा भइहाल्यो, म आउँदैछु। अब यसो
यसलाई सार्ने
यो त भित्तामा च्याप्यो भने
सारौँ, यसलाई पहिला सारौँ। ल साथीहरू, आजको फाइनल टच यस्तो गरिएछ।
तपाईँ लहनामै पुग्नु भनेको।
अब फाइनलमा हामी छौँ। अझै पनि यो रङ उब्रेको कारणले साथीहरूले अझै लाउँदै हुनुहुन्छ यता। ल हाम्रो फाइनल टच यस्तो छ है। ल छ्यापछुप कलर भित्रदेखि बाहिर सबै हानियो। सकियो दाइ, ल फाइनल टच हानियो। ल हाम्रो दाजुले पनि फाइनल सरसफाइ गर्दै हुनुहुन्छ। ल आजको भ्लग यहीँ समाप्त हुन्छ। ल यहाँभित्रको अवस्था त बिजोग रहेछ नि त यार। ल हिरासत कक्ष यस्तो, अब यस्तोमा चाहिँ केटाहरूलाई हिरासत कक्षमा राख्यो भने त यत्तेरिकै बिजोग रहेछ यार है। ल हिरासत कक्षमा यस्तोमा बस्नु पर्यो भने चाहिँ अनि के हो यो, उडुस मारेको होला। ल उडुस सबै यो कालो कालो उडुस मारेको होला। हिरासत कक्ष यस्तो छ है, बवाल छ। ल हिरासत कक्ष काम बिगार्ने केटाहरूले यहाँ ल्याम्प कोचेर व्यवस्था गर्ने रहेछ यार।